हाम्रै वरपर रहेका नदी तथा खोलाले मानिसको जीविकोपार्जनका लागि रोजीरोटीको व्यवस्था गरिरहेको हुन्छ। त्यस्तै एउटा ज्वलन्त उदाहरण हो मोरङको बेलबारी छेउमा रहेको लोहान्द्रा खोलामा रहेको बालुवा, गिटी र ढुङ्गा। दैनिक जसो बिहान उज्यालो भएपछि बेलबारी र सुन्दर हरैचा नगरपालिकाका केही मजदुर लोहान्द्राको किनारमा पुग्छन्। प्रायजसो घरका सबै परिवार आफूले बिहान खाने खाना समेत बोकेर त्यहाँ पुगेका हुन्छन् अनि सुरु हुन्छ पानीभित्र रहेको बालुवा निकाल्ने र चाल्ने। समथर जमिनमा थुपारेको बालुवा, गिटी र ढुङ्गा ओसार्न ट्र्याक्टर तयारीमा हुन्छन्। धेरै मजदुर बालुवा निकाल्ने काममा व्यस्त देखिन्छन्। सुन्दर हरैचाका अमर बहादुर विक।
दिनको 4 घण्टा, कहिले 5 घण्टा हुन्छ।
4-5 घन्टा होइन, त्यो तपाईँको बिहान उज्यालो भएर 6 बजेदेखि कोही बेला बेलुका 6 बजेसम्म काम गर्छ।
4 घन्टा 4 घन्टा।
त्यस्तै आउँछ 800-900। यो बालुवामा चाहिँ एकपल्ट झिक्दाखेरि गिटी आउँछ, बालुवा आउँछ, ढुङ्गा नि आउँछ। घर व्यवहार त अब दुःखले चलाइन्छ नि।
त्यस्तै सुन्दर हरैचाकै लालबहादुर कण्डवाल खोलाको दुःख यसरी सुनाउनुहुन्छ।
बिहान 5 बजी अँध्यारोमा हिँड्नुपर्छ, खोलामा आयो बालुवा चालो, बालुवा झिको, दुःख सुख 2 दिनमा एक गाडी पुऱ्यायो। अनि गाडी आउँछ कि भन, गाडीले यसो हेऱ्यो, आँखा तानो, भनेको बेला बिक्छ, भनेको बेला बिक्दैन। घरमा गयो, छोराछोरीले बुबा बालुवा बिको, दसैँ आउँछ, तिहार आउँछ, अनि बालुवा बिको, मलाई जामा ल्याइदेऊ भन्छन्, ल बाबा भोलि। यस्तै छ, चिसो पानीमा बिहानै पस्यो, फेरि बेलुका गयो, नुहाउन सकिँदैन। अस्ति त्यो गर्मी हुँदा ठिकै थियो होइन, जिन्दगी गुजार्न साह्रो पर्यो। सोमबार सोमबारमा यसो 1-2 हजार यसो दुःखले बेच्यो, मरमसाला गयो गयो ल्यायो, उही टमाटर र प्याज यसो के त्यति मात्रै गर्दैछ होइन। दुःख से व्यवहार यसो घर चल्दैछ। मसिनो खालकाको इँटा जोड्छन्, अलिक खस्रो खालको बनाइदिएपछि त्यसको पिल्लर र अल लाउँछन्। त्यहाँभन्दा अझै मसिनो गरिसकेपछि चाहिँ इँटा जोडिसकेको प्लास्टर हुन्छ, 3 खालको बनाउनु पर्छ। अनि त्यसमा चाहिँ अलिअलि मसिनो मसिनो ढुङ्गा निक्लिन्छन्, ती ढुङ्गा चाहिँ तल अब सोलिङ गर्छन्। यस्तै छ हाम्रो खोलाको जिन्दगी, दुखी जिन्दगी होइन।
ढुङ्गा र गिटीको प्रति ट्र्याक्टर 1000 पर्छ भने बालुवा 800मा खोलाबाटै बिक्री हुन्छ। खोलामै बालुवा निकाल्ने मनकुमारी विश्वकर्मा।
बिहान 5 बजी छोरो म जाडो भयो भने गर्नु पर्यो नि पैसाको लागि। खोइ के गर्नु र, केही गरेको छैन। घर व्यवहार टार्छ यसो सब्जीहरू खानुलाई।
नानीहरूलाई टिफिन सिफिन खुवाउने नुन बेसार खर्चाले त के चर्तेर।
खोलाको किनारमा बालुवा चाल्ने र बालुवा बोक्ने ट्र्याक्टरको धुइरो जस्तै हुन्छ। बुढापाका, तन्नेरी, युवा युवती पनि सो काममा व्यस्त देखिन्छन्। लोहान्द्रा खोलाले वर्षायाममा बालुवा, गिटी र ढुङ्गा ल्याएर थुपारिदिन्छ। थुपारिएको बालुवा मजदुरहरूले चाल्छन् र बिक्री गर्छन्। सयौं मजदुरको जमघट र कार्यथलो त्यहीँ भएकाले चिया खाजाको व्यापार पनि खोलामै हुन्छ। बर्खाको समयमा खोलाले मानिसहरूलाई दुःख दिए पनि हिउँदमा भने खोलाबाट राम्रो आमदानी लिन सकिन्छ। काम सानो ठूलो भन्ने हुँदैन। लोहान्द्रा खोलाले केही मजदुरहरूलाई जीविकोपार्जनका निम्ति सहयोग पुर्याइरहेको छ।